यो चाहिँ यो असारकै बेलामा मकै गोडिँदै थियो। मकै गोड्दाखेरि अब घरमा अनि अब यहाँ मकै गोड्दा गोड्दै अनि हामी काममा थियौँ। अनि भाइ चाहिँ गएछ, पोल थियो बिजुलीको पोल, बिजुलीको पोलमा चाहिँ पोल ढलेको थियो भाँचिएर अगाडि नै। अनि लाइन आइरहेको रहेछ, अनि पिङ खेल्ने केटाकेटीले पिङ खेलेको जस्तो गर्दा अनि करेन्ट लागेर चाहिँ यस्तो यस्तो भएको।
सानो भाइ सन्देश तामाङलाई करेन्ट लागेर शिरदेखि पाउसम्म घावै घाउ छ। एउटा कानको बाहिरी भाग छैन, एउटा खुट्टाको औँला छैन र एउटा हात पुरै छैन। बाबुको हात लगाउनु छ। घरको आर्थिक अवस्था भने कमजोर छ। यति सानो उमेरमा यति धेरै पीडा भोग्नु परेको छ। भाइको हात लगाउनको लागि सकेको सबैले सहयोग गरौँ। यो भिडियोलाई सेयर गरेर प्रत्येक नेपालीसम्म पुर्याइदिनु होला। यो कति वर्ष अगाडि यस्तो भएको बाबुलाई?
3-4 वर्ष भयो।
4 वर्ष अगाडि।
हजुर।
उपचारको लागि कहाँ कहाँ यहाँले लानु भएको छ हस्पिटल?
हस्पिटल घोपा क्याम्प लगियो, घोपा क्याम्पबाट 15-20 दिनमा अनि सरुवा भयो साँखु काठमाडौँ।
यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सेवा नेपाल अनलाइन टिभी। मेरो नाम हो आरजे प्रवीण बान्तराई। आज म धनकुटा घर भई हाल मोरङ उर्लाबारी बस्दै आउनुभएका सन्देश तामाङको अत्यन्तै मायालाग्दो भिडियो हजुरहरूलाई देखाउँदैछु। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली सहयोगी मनसम्म पुर्याइदिनुहोला। सेवा नै धर्म हो। भाइको हात लगाएको हामी हेर्न चाहन्छौँ। कृपया सकेको सबैले सहयोग गरौँ। सन्देश तामाङको यो अवस्था देखेर परदेशीको अधुरो सपना .कमले केही सहयोग रकम सङ्कलन गरी उक्त रकम हस्तान्तरण गर्न परदेशीको अधुरो सपना .कमबाट उर्मिला राई आज मसँग हुनुहुन्छ। त्यसै गरी सन्देश तामाङको दाई माइजू छ्यामा लगायत केही छरछिमेक पनि मसँग हुनुहुन्छ। सबैभन्दा पहिला म सबैलाई स्वागत गर्न चाहन्छु। त्यसपछि सन्देश भाइसँग अनि उहाँको दाई र अरू सबैसँग कुराकानी गर्ने म जमर्को गर्नेछु। सबैभन्दा पहिला समग्रमा सबैलाई स्वागत छ। स्वागत छ। कतिमा पढ्नुहुन्छ है बाबु यहाँ?
टुमा पुग्न आँटेको।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले घरमा भाइ र म मात्र भनौँ।
आमा बुवा
बुवा कता हुनुहुन्छ, मम्मी कुवेतमा।
दुईजना बाहिर हुनुहुन्छ, बाबुको आमा बुवा चाहिँ। घरमा तपाईँले भाइलाई हेरविचार गरिरहनु भएको छ, एकदम गाह्रो त भइरहेछ होला होइन?
हजुर।
यो खर्च जुन उहाँको लागि काठमाडौँ लग्नुभयो, बिपीमा पनि लग्नुभयो, अब खर्च चाहिँ कसरी जुटाउनु भएको छ? घरको आर्थिक अवस्था कस्तो छ त्यो अलिकति
आर्थिक अवस्था त कमै छ भनौँ न है। त्यहाँदेखि त्यही ऋण लिएर नै उपचार गर्ने क्रम लग्यो। अनि त्यहाँदेखि अहिले त्यही ऋण तिर्नको लागि र मम्मी बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ। करिब अहिलेसम्म कति जति खर्च भइसकेको छ बाबुको लागि?
12 लाख।
12 लाख भइसकेको छ। खास घर चाहिँ तपाईँहरूको धनकुटा होइन त?
हजुर।
अहिले चाहिँ मोरङ बस्नुहुन्छ।
हजुर, म
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ?
भाइ यहाँ हुनुहुन्छ, भाइ छ्यामासँग बस्नुहुँदैछ, म सानो काम गर्छु।
भाइ अनि सानो बस्नुहुन्छ। यहाँ चाहिँ बाबुको छ्यामा हुनुहुन्छ है।
छ्यामा।
तपाईँसँग बाबु चाहिँ तपाईँसँग बस्नुहुन्छ होइन?
मसँग।
कतिको गाह्रो छ उहाँको एउटा हात चाहिँ पुरै छैन हामी देखिरहेका छौँ, अर्को हातमा पनि घाउ रहेको छ, खुट्टामा पनि त्यतिकै हामीले घाउ देखिरहेका छौँ।
छेउ हेर्दै गर्दा धेरै गाह्रो छ नि, टोइलेट जाँदा पानी लगाइदिनुपर्छ, कपडा नुहाइ धुवाइ केही गर्नु सक्दैन, गर्दैन, गराइदिनुपर्छ, गर्नुपर्छ। दुखाइहरू धेरै छैन भन्दा हिँड्दा ओर्दा चाहिँ यो खुट्टा दुख्छ हुँदैन भनेर भन्छ।
उहाँको घाउ कहाँ कहाँ छ बाबु, अलिकति देखाइदिनुहोस् न हामीलाई।
खुट्टाको उठेर
यता यो पछाडिको पनि सबै त्यो कपडा उता उता उतो भएको।
यो सबै छ नि, अब यो पुरै यो सब यो सबै माथिसम्म
यहाँ पुरै घाउ छ, माथिसम्मै घाउ रहेछ यहाँनिर होइन, माथिसम्म छ।
यो माथि भेष माथि नै
यो माथिको भेस्ट खोलौँ बस ल।
यस्तोमा पनि छ।
उता पनि घाउ रहेछ, खुट्टामा पनि घाउ छ। एउटा कान्छी औँला कि कुन औँला चाहिँ छैन खुट्टाको होइन त?
यो पाटो त सबै नै यस्तो छ नि।
छैन होला।
तपाईँ दाइ हुनुहुन्छ, अब बाहिर बाबा मम्मी पनि हुनुहुन्छ होइन? अब अहिले चाहिँ के कति खर्च नियमित रूपमा गरिरहनु भएको छ अथवा हस्पिटल लगिरहनु भएको छ कि छैन, के अवस्था छ अहिले चाहिँ?
अहिले चाहिँ हस्पिटल लग्ने चाहिँ अब कसैलाई अहिलेसम्म, तर अलिकति केही बिरामी भइहाल्यो भने चाहिँ लग्नुपर्छ।
अब चाहिँ यो के गर्नुपर्छ भन्ने कुरा डाक्टरको सल्लाह हुँदैछ। उहाँको लागि थप उपचार छिट्टै गर्नुपर्ने अवस्था छ कि छैन कि के भनिदिनुहुन्छ अहिले चाहिँ?
अहिले त्यस्तो अवस्था भन्नुभएको छैन। हाम्रो चाहिँ भन्यो भने डक्टरले चाहिँ त्यो कपाल चाहिँ उमार्न सकिन्छ भन्नुभएको छ। त्यसको लागि चाहिँ कपाल
कपाल यो के यो फुलाउनु पर्छ।
कपाल चाहिँ उमार्नको लागि चाहिँ हामीले सक्छौँ भन्ने कुरा गर्नुभएको छ।
हजुर,
यो अरू जस्तै खुट्टामा धेरै घाउ हामीले देखिरहेका छौँ, यो पछि क्यान्सर हुने सम्भावना छ छैन त्यसो डाक्टरले के भन्नुभएको छ कि छैन?
चेक जाँच गराएको छैन त्यो चाहिँ। अहिले निकै भयो, हस्पिटल लगेर चेक गराएको छैन, त्यस्तो भयो।
2 वर्ष नै भइसक्यो हस्पिटल नलगाएको।
2 वर्ष भइसक्यो होइन त हस्पिटल लाग्नु छोड्नु भएको चाहिँ।
हजुर।
म उर्मिला मिसतिर जान चाहन्छु। यहाँ यो बाबुको लागि सहयोग रकम असुल गरिरहनु भएको छ, सहयोगी मनहरूको हातबाट सहयोग रकम सङ्कलन गरिरहनु भएको छ।
पर्मिला
आज उक्त सहयोग रकम यहाँले हस्तान्तरण गर्नको लागि आउनुभएको छ। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु उर्मिला मिस।
हजुर नमस्ते सबैजनालाई अनि नमस्ते thank you so much हजुरलाई।
यो बाबु बिरामी हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो यहाँले?
बिरामी हुनुहुन्छ भनेर चाहिँ यहाँ हाम्रो एउटा ग्रुप छ, त्यही हाम्रो ग्रुपबाट सहयोग गर्नु त परदेशीको अधुरो सपना .com हाम्रो ग्रुपको नाम चाहिँ। उहाँको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा रहेछ। एकजना यहाँ दिदीहरूकै यो के अरे छिमेकी हुनुहुन्छ अरे होइन,
आफन्त,
चिनजान
आफन्त चिनजान हुनुहुन्छ अरे, उहाँ
उहाँको नाम पनि भनिदिनुहोस् न, को हुनुहुन्छ?
मिना
मिना लामा हुनुहुन्छ। हाम्रो
मिना लामा।
लामा।
ग्रुपमा चाहिँ उहाँको नाम चाहिँ मिना लामा हुनुहुन्छ। उहाँको थ्रुबाट चाहिँ थाहा भएको हामीलाई चाहिँ।
तपाईँको यो ग्रुप चाहिँ खास कस्तो खालको ग्रुप हो? यो सहयोग मात्र हो कि अरू के गर्नुहुन्छ त्यसो भने अलिकति भनिदिनुहोस् न।
यो ग्रुपमा चाहिँ अब हामी त्यहाँनिर चाहिँ जस्तै अब हुन्छ नि अहिले अनलाइन ग्रुपहरू धेरै नै हुन्छ, त्यहाँनिर अब गीत गाउने रमाइलो गर्ने त्यस्तो ग्रुप पनि हो। र सकेसम्म सहयोग पनि पहिला पनि गर्नुभएको छ हाम्रो साथीहरूले। उता यहीँ मोरङ खै के ठाउँ पो, मोरङ यहीँ मोरङमै हजुर, हजुर बाल आश्रममा, एउटा
यस मोरङको कुनै एउटा ठाउँमा
बालास उर्लाबारी।
बाल आश्रम हजुर, उर्लाबारी हजुर, उहाँ चाहिँ सहयोग गर्नुभएको रहेछ, पहिला पनि गरिसक्नु भएको छ।
उर्लाबारी बालगु।
र अहिले फेरि गर्नु यहाँ बाबुलाई यस्तो भएको रहेछ, त्यही भएर जानकारी पायौँ, त्यही भएर हामीले यसो हल्का अलिअलि
ग्रुपमा कतिजना हुनुहुन्छ अहिले?
ग्रुपमा म्याक्सिमम् 75
नेपालको पूर्व पश्चिम सबैतिरको हुनुहुन्छ ग्रुपमा, अहिले बाहिरको पनि हुनुहुन्छ होला होइन?
हजुर सबै, हजुर प्रायः जस्तो सबैजना बाहिरै हुनुहुन्छ हजुर।
बाहिर हुनुहुन्छ अहिले चाहिँ। अहिले चाहिँ बाबुको लागि सहयोग उठाइरहनु भएको छ। त्यो सहयोग रकम पनि के कति यहाँले असुल गर्नुभएको छ, हामीले केही छिनमा बाबुको लागि हामी दिन चाहन्छौँ अथवा उहाँलाई हात पारिदिन चाहन्छौँ। र अरू हाम्रो थुप्रै यहाँ स्थानीय दिदीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अरूले चाहिँ बाबुको लागि?
अब मम्मीले पनि हिजो फोन गरेर भन्दै हुनुहुन्थ्यो, अब मलाई छोराको हात लगाइदिने ठुलो मेरो सपना छ, सहयोग पनि मिल्दाखेरि त म गर्नु सक्छु होला भन्दै हुनुहुन्थ्यो हिजो, भन्दै हुनुहुन्थ्यो हिजो मात्रै फोन गरेर।
उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको एउटा हात पनि जुन देब्रे बाँकी छ, हात लगाउनको लागि चाहिँ उहाँले के सोचहरू बनाइरहनु भएको छ त्यो कुरा यहाँले सेयर गर्नुभएको छ,
हजुर। म अन्त अब ऋणसिन तिरेर अब नानीको हात लगाइदिने मेरो सपना छ, त्यो पुरा होस्, सहयोग पनि मिल्यो भने त लाउन सकिन्छ होला भन्ने चाहिँ आशा गर्दै हुनुहुन्थ्यो।
उहाँले भन्नुभएको छैन त। अरू त दिदीहरू के भन्नुहुन्छ बाबुको बारेमा?
बाबुको बारेमा अब हामीले त के भन्नु र, अब उसको हात चाहिँ मेन कुरो हात चाहिँ लगाइदिनु पाएदेखि राम्रो नि उसलाई। अब स्याहार सुसार गर्ने मान्छे पनि छैन, अब उसको छ्यामा पनि कता कता हिँडिराख्नुपर्छ, दाजु पनि काममा जानुपर्छ, अब दिनदिनै ठुलो हुन्छ, उसलाई गाह्रो हुन्छ नि। मेन कुरो अब हात लगाइदिनु पर्यो। अनि डक्टरहरूमा अब डक्टरको सल्लाह अनुसार अब के गर्नुपर्ने कसो गर्नुपर्ने लगेर चेक जाँच पनि गराउनु भएको रहेन रहेछ, निकै भइसकेको रहेछ, स्थितिको कारणले होला अब।
अहिलेभन्दा पनि ठुलो हुन्छ, गाह्रो हुन्छ।
हजुर, पक्कै पनि सन्देश तामाङको यो सानो उमेरमा यस्तो अवस्था देखेर कसको मन दुख्दैन होला र कसको आँखा रसाउँदैन होला। पक्कै पनि यहाँले भिडियो हेरिरहनु भएको छ। अब भने परदेशीको अधुरो सपना .com जे जति सन्देश तामाङको उपचारको लागि सहयोग रकम असुल गर्नुभएको छ, उक्त सहयोग रकम दिनुहुने सहयोगी मनहरूको नावली भनिदिन हुन र परदेशीको अधुरो सपना .com आउनुभएकी उर्मिला मिसलाई आफ्नो केही कुराहरू राखिदिन हुन म हार्दिक आह्वान गर्न चाहन्छु।
हाम्रो परदेशीको अधुरो सपना .com परिवारबाट चाहिँ हाम्रो सन्देश तामाङ बाबुलाई आर्थिक सहयोग गर्नुहुने मनका धनी सहयोगी व्यक्तित्वहरूको नामावली यस प्रकार रहेको छन्। युकेश नेम्बाङ लिम्बू मोरङ हाल कतारबाट रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी नुमा लिम्बू पाँच थर हाल मलेसियाबाट रु 7,000। अनि त्यसै गरी सुदीप गुरुङ हुनुहुन्छ पाँच थर हाल मलेसियाबाट रु 10,000।
मिना लामा हुनुहुन्छ मोरङ हाल कुवेतबाट रु 40,000। अनि हेमु फ्याक सुब्बा हुनुहुन्छ मोरङबाटै हाल कुवेतबाट हुनुहुन्छ रु 5,000। शिवेन्द्र मगर हुनुहुन्छ धनकुटाबाट हाल साउदी रु 15,000। आइतलासा मगर हुनुहुन्छ धनकुटाबाटै हाल साउदी हुनुहुन्छ उहाँ पनि रु 1,500। अनि त्यसै गरी कमल पुरादाई हुनुहुन्छ रामेछापबाट हाल मलेसियाबाटै हुनुहुन्छ रु 3,000 सहयोग गर्नुभएको छ। अनि त्यसै गरी राज नेम्बाङ लिम्बू हुनुहुन्छ मोरङ केराबारीबाट रु 1,500। कविता लावती लिम्बू हुनुहुन्छ इलाम हाल साइप्रसबाट रु 2,500। उर्मिला राई हुनुहुन्छ भोजपुरबाट रु 3,000। रितिका गुरुङ हुनुहुन्छ पाँचथरबाट हाल कुवेतबाटै रु 5,000। अनि त्यसै गरी हुनुहुन्छ हाम्रो शेरबहादुर रेश्मी मगर र उहाँको साथीहरू मिलेर 7,469 सहयोग गर्नुभएको छ। र जम्मा जम्मै 1,02,000 पुगेको छ। र जति पनि हुनुहुन्छ मनका धनी सम्पूर्ण सर्मिसहरूलाई एकदमै हृदयदेखि हार्दिक धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र हाम्रो परदेशीको अधुरो सपना .com होल टिमको तर्फबाट चाहिँ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा पनि यसरी नै एकदमै आफ्नो सहयोगी हातहरू अगाडि बढाइरहनुहोला र सहयोग गर्नुहोला र गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राख्दछौँ। र विशेष गरी सेवा नेपाल .com पनि एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी हाम्रो सन्देश तामाङ बाबुलाई चाहिँ एकदमै शीघ्र स्वास्थ्य लाभको कामना अनि चाँडोभन्दा चाँडै ठिक हुनुहोला र उहाँको चाहिँ हात पनि लगाउने सपना छ। सो जति पनि हुनुहुन्छ यो भिडियो हेरे पश्चात सहयोग गर्नुहुने सहयोगी मनहरू हुनुहुन्छ भने उहाँलाई सहयोग गर्नु सक्नुहुन्छ र कन्ट्याक्ट नम्बर स्क्रिनमा बाट निकालेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र विशेष गरी हामीले यो सँगसँगै अर्को पनि अभियान चलाएको छौँ। हाम्रो पूर्ण तामाङ भाइलाई पनि केही आर्थिक सहयोग रकमहरू सङ्कलन भइसकेको छ र उहाँलाई पनि चाँडै रकम हस्तान्तरण गर्ने सोचमा चाहिँ छौँ। अब समय र परिस्थितिले साध्यसम्म हामीले चाँडै गर्ने कोसिस गर्नेछौँ पनि भन्न चाहन्छौँ। र विशेष गरी चाहिँ हाम्रो सेवा नेपाल अनलाइन लाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
मेरो हातमा यतिखेर परदेशीको अधुरो सपना .com ग्रुपबाट जुन सङ्कलित पैसा रहेको छ, जम्मा जम्मी 1,02,000 उहाँले सङ्कलन गर्नुभएको छ। मलाई लाग्छ यो पैसा पनि एउटा आफू अलिकति पीडामा भइरहँदाखेरि निकै ठुलो रकम जस्तो लाग्छ। सो परदेशीको अधुरो सपना सम्पूर्ण ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोगी मनहरू सधैँभरि अगाडि लम्किरहोस्। तपाईँहरू देश विदेश जहाँ जहाँबाट सहयोग गर्नुभएको छ आफ्नो व्यक्तिगतबाट भाइको स्वास्थ्य लाभको कामनाको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो पैसा उर्मिलाको मातहतबाट आज भाइको लागि हस्तान्तरण गरिसक्नु भएको छ र हामीले यसलाई काउन्टिङ पनि गरिसकेका छौँ। हामीले 1,02,000 पैसा रहेको छ र यो पैसा भाइको लागि हामी शीघ्र स्वास्थ्य लाभको कामना र उहाँको बाँकी रहेको उपचार छिट्टै चाँडै निको होस् भन्ने कामनाको साथमा हामी दिन चाहन्छौँ। र फेरि पनि मनैबाट हाम्रो सेवा नेपाल अनलाइन टिभीको टिम सम्पूर्ण साथमा भाइहरूको तर्फबाट पनि परदेशीको अधुरो .com धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।